कुकुर लठारे झन् लठारेर बस्दैछन् त। के देख्नु परेको बा। छुट्नु नै मान्दैनन् त। यस्तो यस्तो के देख्नु परेको नि। दुईजना अर्का छन् कि क्या हो?
त्यो त हो, तर पनि यस्तो अवस्थामा धेरै यस्तो गाह्रो काम गर्नु हुँदैन नि केसरी।
के गर्नु त दिदी, काम नगरे पनि नहुने।
लौ नि, यसलाई त गाह्रो भइसकेछ, खोकी पनि लागेछ। हिँड एकछिन आराम गर त्यहाँ।
अब मजा आउँछ मिसन केसरीको खेलमा, त्यसपछि थाहा हुन्छ तिमीहरू सबैलाई म को भन्ने कुरा। बस यहाँ।
बुढेसकाल लागेपछि त कसरी कुरा भन्यो भने यो मनमा च्वास्स बित्दो रहेछ बा।
चिन्ता नलिनु खुयामा, अब त म आइहालेँ नि।
यहाँदेखि यो त मेरो, यहाँदेखि उता तेरो होइन। अनि यहाँदेखि उता भएको यो दाउरा मेरो नभएर तेरो हुन्छ? हँ?
यस्तो गाह्रो काम पनि गर्ने हो त केसरी?
के गर्नु त दिदी, घरमा यसो मन भुलाएर कोहीसँग बोलेर बसौँ भनौँ भने कोही पनि छैनन्। गाउँका दिदी बहिनीहरूसँग बोलेर बसौँ भने त्यस्ता छन्, कुटेर गाउँ निकाला गर्छौँ भनेर धम्की दिएर त गएका छन्। अनि के गर्नु त, त्यही यसो काम गरेर मन भुलाउँ भनेको, त्यो पनि यस्तो गाह्रो भयो।
तिमीले चिन्ता गर्नु पर्दैन केसरी, म छु, दाईहरू हुनुहुन्छ, चतुरे दाई हुनुहुन्छ, छ नि त तिम्रो लागि। ती गाउँलेहरूले भनेर हुन्छ त?
ल ल ल ल नानी लैहाल्नु पर्यो, मैले गाडी रोकिरहेको छु।
ल ल ल, अब कसरी लाने हो, बाटो यस्तो छ, अप्ठ्यारो छ, कसरी लाने दाई?
उठ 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 उठ। ल बिस्तारै तिमी त्यहाँ डोडा, म यता डोडाउँछु। ल नानी अलिक बिस्तारै है, बाटो यस्तो छ।
ल त ल ल लडेला है, पहिरोले बाटो जति केही छैन, के गर्नु र। ल पाखा यस्तो हो।
यो बहिनीको मायाले पनि यो चतुरेलाई
यो दाउरा मेरो भनेपछि मेरो प्याट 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 बोल्दो रहेछ। धेरै नबोल हेर, यो खुकुरीको कुटा भेट्ला भ्याक्ने।
एकछिन दाइ, यो दाउरा उसैलाई छोडिदिउँ, उही खुइबुढीले लगेर बालोस् होइन। यहाँ बसेर हामीले धेरै ल्याउने गऱ्यौँ भने नि खुइबुढीले हामीलाई मारेर बेर राख्दैन। अब यहाँ बस्नुभन्दा जानु राम्रो। यहीँ हिँड्नुहोस् कि जाउँ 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 जाउँ।
ठिक गरे केटा हो। अब यो गाउँको सबै मान्छेहरूलाई म यसरी नै चलाउँछु। यो दाउरा मेरो त थिएन नि, तर मेरै बनाएँ।
आज त्यो केसरीलाई त गाउँमा बाट निकाल्ने मन थियो त, आमा समूह सबै आइसक्यो होला, मैले त भुसुक्कै बिर्सेछु। साथी अब शोभालाई बोलाउनु जानु पर्यो, त्यो शोभा घरमा छ कि छैन अब जानु पर्यो, हिँड अब केटी भनेर।
यसलाई पनि दिनु पर्छ, यसलाई चाहिँ केमा दिने हो? यसलाई त धेरै भोक लागेको रहेछ, के हो पानी त साइसी दुई बाटा त हालिदिइसक्यो त अघि नै। ल यति खाँदै गर ल ल ल ल। अब यो गोबर झिक्रा गर्नु पर्यो। यो गोबर झिक्रा नि कति टिपिसक्यो र अनि सिद्धिँदैन, कति हैरान छ। काम समाउने मान्छे नि कोही छैन, आफू एक्लै गर नगर, यो हैरान हैरान हैरान।
शोभा, ए शोभा, आज केसरीलाई गाउँबाट निकाल्ने भने त आमा समूहको सबै आएको थियो त।
हजुर किन? मैले त भुसुक्कै बिर्सेछु देवक दिदी। ल म हात धुन्छु अनि जम्मा ल पर्खिनु एकछिन ल।
छिटो हिँड, छिटो हिँड त, बोलाउन आउने भन्ने।
ए ल जाउँ न त, जाउँ जाउँ जाउँ। सायद त्यो बहिनीको त छान्ने महिना गर्नै बाँकी छ त। ल
जाऊ जाऊ, हात धोएर आइहाल त, छिटो गइहाल।
ल म हात धोएर आइहाल्छु, एकछिन पर्खिनु नि।
कस्तो लोसे मान्छे होला यो।
देवकी दिदीले नि बिर्सेछु मैले, बिहानै ठिक हुनु पर्थ्यो। यो देवकी दिदीले नि मलाई बिहानै सम्झाउनु भएको हुन्थ्यो, बिहान नसम्झाएर ढिलो भयो। फेरि कराइहाल्छिन् बुढीले अहिले फेरि। ल सिद्ध्याएँ मैले, अब जाने हो। ए देवकी दिदी ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस् ल आउनु ल, ढिलो हुनु लागिसक्यो।
है ल ल जाउँ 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 जाउँ, ढिलो भइसक्यो, सबै आइसक्यो होला।
ल अब त तरकारी पनि बल्ल पाक्यो।
के हो कोही पनि देख्दिनँ। शोभा, के हो, अघि नै आउँछु भन्थ्यो, अहिलेसम्म आएका रहेनछन्। हामीलाई झुक्काए क्या हो तिनीहरूले? घर त आनन्द छ त, सुनसान छ। त्यो केसरी कहाँ गइछे? कोही पनि देखिँदैन।
त्यही त, यो गाउँलेहरू सबैजना आउनु पर्ने, आउँदैनन्, खोइ आउँदैन होलान् कि। बरु त्यसलाई चाहिँ खोजौँ न हामी, त्यो चाहिँ कहाँ लुकेकी रहेछ, घर आउँदा घरैमा छ होला।
केसरी, ए केसरी, कस्तो कान नसुनिकन बसेकी हो यत्रो बोलाउँदा पनि? खोइ त बोल्दिन त, मरिसके क्या हो भित्रै?
को हो? ए दिदीहरू पो।
यत्रो बेर बोलाउँदा कहाँ के गरेर बसिरहेको थिइस्? कान छैन अलिकति?
सुनेर नसुने चाहिँ गर्छ नि।
के गरेर बस्नु र दिदी, खाना बनाउँदै थिएँ, हतार हतार थियो, त्यही भएर खाना खान मात्रै लागेको थिएँ। हजुरको आवाज सुने को रहेछ भनेर हतार हतार गरेर हेर्न आएकी। अनि दिदी हजुरहरू चाहिँ किन उचालेर घरै फालौँला झैँ गरी चिच्याउँदै कराउँदै आउनुपर्छ त? अलि मिठास र नरम स्वरले बोले भइहाल्यो नि, म सुनि त हाल्थेँ।
ऊ हेर हेर बोले कि नरम स्वरले बोल्नु पर्यो रे, मिठालु स्वरले ठाडो बोल्यो भन्थ्यो आइ हामीलाई त। काहीँ नभए कि मुख हेर्दा पनि रिस उठ्छ।
त्यही त, जान्ने भएर नरम स्वरले बोलाउनु भन्छ।
हो, तपाईँहरूले मलाई जान्ने र बुझ्ने देख्नुहुन्छ भने म जान्ने नै हो अनि बुझ्ने नै हो। तपाईँहरूको चाहिँ काम छैन लखर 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 गाउँभरि डुलो, अर्काको कुरा काटो, अर्काको जासुस गर्यो, कसले के गर्छ, कसले के गरेछ, कसले के खाएको छ, कसले के लाएको छ, यो सबै गरेर हिँड्न तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरूको श्रीमानहरू काममा जानुभएको होला, उहाँको लुगा धोइदिनुहोस्, उहाँलाई खाना पकाएर दिनुहोस्, काममा हुनुहुन्छ भने खाजा बनाएर लगेर दिनुहोस्, कति राम्रो हुन्छ। आफ्नो परिवारको रेखदेख गर्नुहोस्। यसरी अरूले के गर्दैछ, अरूको घरमा के हुँदैछ, तपाईँहरू दुईजनाको काम छैन। तपाईँहरूले जान्ने बुझ्ने देख्नुहुन्छ। हो, म जान्ने बुझ्ने हो। तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस्। के आँखा फुकालेर हेर्नु भएको नि? सुन्नु भएन? मैले जानुहोस् भनेको सुन्नु भएन? जानुहोस्, गइहाल्नुहोस्।
दिदी जाउँ, हाम्रै गल्ती छ, त्यसकै घर आएर हामी यसरी कराइराखेका छौँ। पहिला निस्क्यौँ हामी, जाउँ। त्यसले भन्यो जा भन्यो, हामी जाउँ।
के रे यसले जाउँ भन्दैमा हामी लुरुक्क लाएर जाने रे? तिमी पनि त्यसको मायामा लट्ठ पर्यौ क्या हो? खुब पोइ बिनाको दमा जत्रो पेट यत्रो बोकेर बसेको थिए, हामीलाई जा रे। तैँले जा भन्दैमा हामी जाने?
जाउँ देवकी दिदी, यस्तोसँग के कुरा गरेर बस्नु, हिँड्नु।
यसलाई त म मरे पनि छोड्दिनँ यसलाई। तँलाई गाउँबाट ननिकाली छोड्दिनँ पक। तैँले अत्याचार गरिरहेछस्।
बिताउँछ यहाँ अझै मर्या रहेनछ, लुक्नु पर्यो यहाँ। यो बोक्सी बुढीको अनुहार देख्यो भने त दिनै खराब हुन्छ यार। यसलाई देख्नुभन्दा त नदेखेकै जाति। अलि छिटो हिँड्नु नि बुढी पनि देख्छ क्या हो मलाई।
यहाँ त कोही पनि मान्छे रहेनछन्, यहाँ मुतेर जानु पर्यो।
ए बुढी के लाग्यो? हट हट।
यो बुवा यहाँ छ भनेर मलाई के थाहा त? नारायण शिव शिव शिव, लोदारै लाग्यो। ए डाँठा देख्ने छु, कस्तो यहाँ आएर बसेको रहेछ त। के गर्नु होला अब, आएको मुख पनि गयो।
चिया त बनाएँ, खोइ आमाले के खानुभयो होला? अस्ति त मिठो चिया बनाएर खुवाउनु भएको थियो। के गर्नु? अस्ति चाहिँ खुइ आमालाई पनि खुसी बनाएको थिएँ। बिचरा खुइ आमालाई कसैले देखिसक्दैनन्, टाढैबाट देख्दा पनि छिछि र दूर दूर गर्छन्। बिचरा खुइआमा पनि एक्लै। यो छोराछोरी जन्माउनु भनेको नि बेकारमा, पैसा कमाउन विदेश पसेका उतै हराए। हामी छोरी मान्छेको जिन्दगी पनि अचम्मको छ। छोरा छोरी घर परिवार भन्दा भन्दै आधी उमेर गइसक्यो। बुढेसकालमा बुढा या बुढी एक्लै हुने भइयो। अब बाँकी रहेको उमेर कतिखेर जाने हो पत्तो छैन। बाँचुन्जेल तेरो र मेरो रिसारिस इखाइख, मरेपछि के नै पो लानु छ र। नाङ्गै आएको नाङ्गै जाने हो, के गर्नु? खुइआमालाई अहिले त्यस्तै भएको छ। गाउँका मान्छेले देखिसक्दैनन्, छोराछोरी भएको पनि के काम। ऊ बेलामा मेरो आमाले भन्नुहुन्थ्यो, छोरा नाति पलाती बाजेको धोक्रो काँधमाथि। सही भन्नुभएको रहेछ मेरो आमाले। पालो त त्यही त हो। ए मैले त चिया नै खान बिर्सेछु। चिया नै सेलाइसकेछ।
फेरि अलक्षिणी बुढीलाई भेट भयो। होइन है खोइ बुढी बिमारी छ भन्ने सुनेको थिएँ त, मरे छैन, अझ जिउँदैछ, तगडा भएर हिँडिरहेछ त। अचम्म, यो अलक्षिणा बुढीलाई भेट्यो कि जहिले लोद्दरै लाग्छ।
जहिले पनि हामीले भेट्नुपर्ने किन हो यो अलक्षिणा बुढीलाई?
तिमीहरूलाई चाहिँ मेरै बाटो काट भनेर कसले भनेको छ? तिमीहरूलाई मलाई भेट भनेर भनेको छु। त्यो आज म पेपर हेरेर बसेको कसलाई देखेको थिएँ मैले? मलाई हेर यहाँ हेर भनेर भनेको छु। तिमीहरूलाई मात्र होइन, मैले गाउँका पुरै मान्छेहरूलाई भेटिसकेँ। फुटन पल्टिँदैथे तरुण भएकी।
कस्तो अलक्षिणा, झ्याम्मा झापड दिनुपर्ने। आफै यहाँ बाटोमा आउने, हामी हिँडेको बाटोमा ट्याक्क किन अगाडि आउने? अबदेखि मलाई भेट्ने होइन है, हामी हिँडिराखेको बाटोमा आउने होइन। अलक्षिणा आइमै
हो नि, अनुहार हेर्दा पनि बोक्सी बिरालो जस्तै देखिन्छ।
हो नि, हो भने अनुहार हेरेर नि बोक्सी नै जस्तो छ। बोक्सी बिरालोले बाटो काटे जस्तो ट्याक्क हाम्रो बाटोमा आउने होइन है अबदेखि चाहिँ।
के रे मलाई बोक्सी भनेको तैँले? म बोक्सी चाहिँ होइन, तिमीहरू चाहिँ मसान वीर खेलाउने छौडीहरू। ठ्याक्कै अनुहार हेरेर पनि छौडी ल, तिमीहरू त पक्कै छौडी हो। छौडीहरू यहाँ मेरो बाटोमा बस्ने होइन, गइहाल।
अझ हामीलाई त छौडा रे, वीर खेलाउने रे, जे मुखमा आयो त्यही त्यही बोलेछ यो बुढीले त आजकल त। अति नै हेपेछ, निकै गला सलाउँ।
होइन होइन दिदी,
किन होइन होइन नि, अझ त यसलाई बनाउनै पर्छ क्या। हेर नि हेरको,
यस्तो बुढीसँग के मुख मुखै लाउनु दिदी, हिँड्नु हाम्रो बाटो।
आज बचिस, फेरि चाहिँ यहाँ बाटो छेक्ने होइन। के भन्नु भन्नै जाने,
छेउमै आएको थियो हिर्काउन सक्दिनँ न, छुन त सके पो। जे भए पनि खुइबुढी पो हुन् त, खुइबुढी छुन खोज्छेस् सक्छेस्, त्यसले त हुन हुन छोकी मात्रै हो। तिमीहरूको सराप त मलाई आशिष लाग्छ, आशिष द्याउ द्याउ सराप मजा द्याउ, म अझै 80 वर्षसम्म बाँच्छु।
त्यो त तिमीले गर्दा हो। अर्कोचोटि त म त्यो बोक्सी बुढीलाई छोड्दै छोड्दिनँ। अर्कोचोटि भेट्यो भने त खट्ट खट्ट बाटो काट्ने। यति रिस उठाएको थियो कि अझै रिसमा राखेन। सुँगा सुँगा पनि कस्तो मलाई त रिस उठाएको छ।
जसले गाउँ घर समाजमा अन्याय गरेर अत्याचार गर्छन् तिनीहरूलाई त म छोड्दै छोड्दिनँ।
होइन, यो दुबो जस्तो घाँस पनि कति पलाएको भने के खाले घाँस हो यो? जति गोड्यो उति आउँछ भने अचम्म लाग्छ मलाई त। आज गोड्यो फेरि 2-4 दिनपछि जस्ता तस्तै हुन्छ भने कस्तो खालको घाँस हो, कस्तो खालको यो? पहिले पहिला त यस्तो घाँस थिएन। ल हेर, जम्मै खोल्चा खाल्ची जम्मै ढाकिसक्यो। होइन, यो किन दाइले आएपछि त मलाई बोलाएर जान्थे, आज त बुढाले मलाई नबोलाइकन हिँडे। रिसाएछ नि क्या बुढा मसँग?
ओ चतुर दाइ, सारी सारी के पनि छैन, के उहाँले बसेको हो? ल यो चतुर दाइले के भयो, एक हो र भएर बसेछ, खोइ के भएको होला? के भनौँ, के गरौँ गरौँ लाग्यो क्या हो चतुर दाइ? ओ चतुर दाइ, के मलाई देखेर लाज लाग्यो क्या हो? खोइ त हात कहाँ रह्यो खोइ?
के समाउन आउँछ यो? मैले के गरेको छु र लाज मान्नलाई? के समाएको छु र मैले? बढी जिस्काउन आउँदो रहेछ यो त, काम नभएको।
कस्तो दाइ रहेछ, दाइ भएर पो जिस्काएको नि, त्यसरी रिसाउनु पर्छ र?
अनि मैले त्यति नै गरे जस्तो गरेर समाउनै आउँछ त, अनि म रिसाउनु पऱ्यो नि त।
ल ल चतुर दाइ, म त गएँ, एकछिन हजुरलाई जिस्काउनु पो आएको। ल काम गर्नु।
ल ल, म पनि यो घाँस बढेर जात्रा भइरहेछ, घाँस उखाल्न पर्यो।
ल।
के साह्रो पलाएको घाँस पनि, यो चतुरीलाई घाँस गर्दा गर्दा कहिले नसिदिने भयो। ए मलाई त के गर्नु।
यसरी नरिसा न ज्यान। यसरी रिसाइस् भने त हाम्रो मायाको चिन्नलाई गाह्रो हुन्छ नि, अप्ठ्यारो पर्छ नि।
तँ कहाँ गएको थिइस् यत्रो दिनसम्म मलाई एक्लै छोडेर? गाउँघरमा सबैले कुरा काट्न थालिसके। घरमा बुढो छैन, पेट बोकेर बसेकी छे, यस्तो उस्तो भनेर गाउँभरि हल्ला चलेको छ। सबैले कति कुरा काटेका छन्। मलाई छोडेर तँ कहाँ गएको थिइस् यत्रो दिनसम्म? केसरी यस्तो उस्तो भनेर दुनियाँले कुरा काट्न थालिसके। घरमा लोग्ने नभए पनि पेट बोकेर बसेकी छे भनेर गाउँभरि हल्ला चलेको छ।
यसरी नरु न ज्यान, म तेरै साथमा त छु नि। हेर त, म तेरो साथमा छैन त।
अब मलाई छोडेर कहीँ पनि नजाई जय, मलाई धेरै गाह्रो भइसक्यो। मलाई तेरो काखमा सुत्न मन लागेको छ, म तेरो काखमा सुत्छु नि।